सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ सुशील महत, टिभीएस नकुल। मैले चाहिँ धेरै दिनसम्म चाहिँ लङ भिडियो आइरहेको थिएन होइन, धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थिएन, अब सर्ट मात्रै भयो तिम्रो लङ भिडियो आइरहेको छैन, कम भइरहेछ, धेरैजनाले भनिराख्नु भएको थियो होइन। त्यसको लागि तपाईँहरूलाई चाहिँ हम्बल रिक्वेस्ट गर्छु होइन। अब त्यसको लागि चाहिँ धेरै धेरै सरी होइन। अब चाहिँ मेरो लङ भिडियो चाहिँ किनभने चाहिँ त्यस्तो मेरो परिस्थितिको कारणले गर्दाखेरि म लङ भिडियो चाहिँ राख्न पाएको छैन। र के भन्छु भने चाहिँ सर्ट भिडियो चाहिँ कन्टिन्यू त्यो राखिरहेको छु र टिकटकमा पनि देखिराख्नु भएको छ। अनि र आज चाहिँ हाम्रो चाहिँ दिनभरि चाहिँ मामाहरू अनि भेनाहरू ज्वाइँहरूसँग हाम्रो चाहिँ भ्रमण भयो। जो हामीले टाइम स्किप गऱ्यौँ धेरै समयपछि चाहिँ होइन। भिडियो छ हामीले चाहिँ लङ धेरै छ छन त होइन, हामीले चाहिँ यो बनाएको भिडियो चाहिँ मैले राखिरहेको छु। तपाईँहरूले चाहिँ धेरै यो लङ भइसक्यो यो भिडियो होइन, हेरिदिनु होला के कसो हुन्छ आजको दिनभरि के कसो छ, हामीले इन्जोय गरेको अनि हरेक कुराहरू छन् यो जस तपाईँहरूले हेरिदिनु होला। यही भन्छु, के कसो छ कमेन्टहरू गरिदिनु होला र सब्सक्राइब गरेको अल बेल लाइन बजाउन नभुल्नु होला। ल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। ल के कसो हुन्छ भिडियो हेर्दै गर्नुहोस्।
गुड मर्निङ एभ्रिवान। म चाहिँ योभन्दा अगाडि नेक्स्ट भिडियोमा चाहिँ के भनेको थियो भने चाहिँ म मेरो भान्जासँग भेट भएपछि भिडियो बनाउँछु भनेको थिएँ। फाइनली आज चाहिँ भान्जासँग बिहानै बिहानै भेट भयो है, धेरै खुसी लागेको छ मेरो भान्जा है। आज भान्जासँग भेट भएको छ सबैजना। आज हाम्रो दिनभरि हाम्रो मामा भान्जाको राइड हुनेछ है,
सबैजनालाई हेरिदिनु होला र मामालाई पनि सब्सक्राइब गरिदिनु होला।
सबैजना हेरिदिनु होला है। ल मेरो भान्जालाई पनि गरिदिनु है। यो चाहिँ मेरो सालो केटो होइन, सालो केटो
भेना नमस्ते ढोके भेना भेना।
धेरै पछि भेट भयो। यो सालोसँग भेट भयो अनि मेरो केटा सुनिलसँग नि भेट भयो है। ए आज चाहिँ हाम्रो सबैजनाको घुमघाम कार्यक्रम हुनेछ, सबैजना रमाउनु होला है।
सो यो होइन मामाले पनि त्यहाँ भ्लग बनाइराख्नु भएको छ। अब अगाडिसम्म हामीले त्यो जुन भिडियोहरू बनायौँ होइन, यसको सब आजको यो किनभने चाहिँ मेरो लङ टाइम पछि चाहिँ मेरो आजको भिडियोमा चाहिँ आउनेछ युट्युबमा होइन, सबैजनाले हेरिदिनु र यो केटाहरू त हेरेर टक्क होइन खाने डाइट साइड होइन, यो मासु सासु चलेर
जेठान जेठान
ल ठिक छ होइन। अब हामीले चाहिँ आज कहाँ कहाँ घुम्छौँ होइन, के के गर्छौँ सबै देखाउनेछौँ। ल अहिले चाहिँ मामा यहीँ बस्नुहुन्छ, एकछिन हामी तल कोठा गएर आउँछौँ।
जाम न अहिले
अनि त्यसपछि दिनभरिको हाम्रो राइड कहाँ कहाँसम्म हुन्छ, के के हुन्छ सबै देखाउनेछौँ तपाईँहरूलाई। र मेरो यो धेरै लङ टाइम पछिको मेरो फर्स्ट भिडियो नै आउँछ यो युट्युबमा, सबैजना हेरिदिनु। र यही हो होइन, टक्क केटोल चाहिँ कहिलेकाहीँ झिकिराख्छ होइन।
जेठान यता यता
अनि यसको चाहिँ मासु एउटा हातमा अर्को हातमा दही होइन, अनि त्यो सँगसँगै रुगाखोकी लागेर बिजोग छ यसलाई। के केही भन्नु छ?
छैन त्यस्तो केही भन्नु छैन।
आज जस घुम्न गएपछि जाम्ला होइन, के कसो हुनेछ हामी पनि देखाउँछौँ तपाईँहरूलाई। ट्याक लाएर अहिले चाहिँ सकियो। हामी चाहिँ अरू त होइन खानासाना त रेडी भइसक्यो, तर मासु पाक्न बाँकी थियो। मासु पकाउने छ, मासु मासु नबिना मासु मासु भन्दा त्यो फेरि नबिनाकै याद आउँछ, के गर्ने होइन। र यो अब चाहिँ छ त। सो अहिले चाहिँ रुममा आइसक्यौँ होइन, अब चाहिँ मासु बनाएर तपाईँहरूलाई फेरि देखाउँछौँ र दिनमा कहाँ कहाँ जान्छौँ देखाउनेछौँ सबै सबै कुराहरू र हेरिदिनु होला तपाईँहरूले। ल ठिक छ। आएर होइन मामाले बोलाइसक्नु भएको छ होइन, माथि जस्तो ड्रेसमा छस् होइन त्यस्तैमा निक्लेर म चाहिँ यस्तै छु। खै त
आइरहेछ
म जस्तो ड्रेसमा छ त्यस्तै छु है म।
जाने हो कि फेरि त
उनीहरूले बोलाइरहेको छन् होइन, अब टक्क लाएर अब जस्तो छु म यस्तै आइसक्यो होइन। सो यो अब सब टोलीहरू चाहिँ रेडी भइसक्यो जानको लागि।
होइन तँलाई जस्तो ड्रेसमा थियो त्यस्तै भनेको निस्किहालेछस्,
जाउँ जाउँ।
ए म ल फेरि ग्यास गएछ जाऊँ ल।
गइहालौँ न त।
सो अब चाहिँ पन्डा लाने ल ठिक छ।
कसो हौ?
यो जस्ट भिडियोको लागि जस्ट सिक्किम वाउ भन्छ नि।
भिडियो बनाउँछु कि त कति सुहाउँछ यो हेलमेट लान, कस्तो हुन्छ।
ल ठिक छ। सो मैले तपाईँहरूलाई चाहिँ भनिरहेको थिएँ होइन, अब आजको मेरो चाहिँ फुल भिडियो आउँछ भनेर। अहिले चाहिँ हामी चाहिँ माथितिर गइरहेछौँ घुम्नको लागि होइन। तपाईँहरूलाई के के कसो हुन्छ सब देखाउँछौँ। आज हाम्रो राइडर चाहिँ सुनिल छन् होइन, ट्याक्क लाएर अगाडि चाहिँ तुलसीराम मामा र हाम्रो छोराहरू गइराख्नु भएको छ। सो यो हो आज चाहिँ हामी चाहिँ यस मेरो चाहिँ धेरै दिनपछि चाहिँ अब ब्याक मेरो उ भएको छ कि धेरै समयमा ग्याप भइसकेको छ। अब मेरो चाहिँ युट्युबमा ब्याक भइरहेको छ यो भिडियो चाहिँ यस धेरै पछि चाहिँ हालिराख्ने छु, पोस्ट गरेर छु होइन। सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला, के कसो हुन्छ होइन। बाटो चाहिँ एकदम अगाडि बेसी अब टोलीहरूको कता थाहै भएन होइन, त्यस्तो छ बाटो चाहिँ होइन। त्यो आज चाहिँ होइन टोलीहरू चाहिँ टक्क लगाएर चिया सिया खाने भनेर गइरहेको होइन। अब धेरै पछि भेट भएपछि चिया सिया खाने भनेर टोलीहरू चाहिँ टक्क रेडी छ नयाँ अवस्थामा होइन।
होइन
चिया खाने हो त, ल चिया खाने हो त।
चिया खाने
हामी चाहिँ चिया खान जान लाग्यो है, जाडो भइरहेको त्यही भएर चाहिँ चिया खान्छ मलाई सायद माथि गएर त्यहाँबाट चाहिँ अब कस्तो छ त्यहाँको ठाउँ नै देखाउने गर्छौँ होइन।
बिहान बिहान दाङमा यति धेरै चिसो बढेछ, यति धेरै चिसो बढेछ भनेर के भन्ने होइन, यति धेरै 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 महा धेरै भयो। त्यही भएर अब चिया सिया पिउँ एकछिन होइन, चिया खाएर तपाईँहरूलाई माथितिर के के हुन्छ सबै देखाउँछ होइन।
अहिले लिफ्ट माथि कोही फलाउनु
ल सबैजना हेरिदिनु होला।
सिधै टप त होला।
ल टोली रेडी छ होइन।
छ नम्बरमा त
सो
हामी चाहिँ लिफ्ट
दग्ने या किन 6 नम्बर छैन रहन्छ यहाँ। फ्लाइट थप्नै बाँकी रहेछ त 6 नम्बर।
त्यही त अब गाह्रो छ त, अब के भन्नु र होइन। अनि बिहान
उता देख न, उता लिफ्ट कसरी हिँडिरहेछ हौ।
हाम्रो लिफ्ट चाहिँ होइन माथि पुग्नै लागिसकेका छौँ, अब एक फ्लाइट बाँकी पुग्यो, फाइनली पुग्यो गाइज।
ए यो त मस्त माथि आयौँ क्या हामी गाइस।
झरिन्छ बरालो के छ
इँटाको काम गर्नु लाग्यो जस्तो छ।
ल ठिक छ, जे हो भने अहिले माथि देखाउँछौँ तपाईँहरूलाई चाहिँ होइन।
उकालो
यताको डेकोरेसन चाहिँ ठिक ठिकै छ जस्तो लाग्यो, ट्याक्क लगाएर यताको यो भित्र जाऊँ के कसो छ। Hello, good morning for
यहीँ ठिक छ त चारवटा।
everyone. Hello, good morning everyone. अहिले चाहिँ हाम्रो चाहिँ यो देखिरहेको लखन पार्क है, देख्न सक्नुहुनेछ। यो पार्कको चाहिँ धेरै जसोले चिन्नुहुन्छ होला होइन, घुमी पनि राख्नु भएको छ होला। यता चाहिँ नजारा यस्तो देखिरहेको छ होइन।
तर पनि झरिरहेको छ, झोलामा लिएर आउनु पर्छ।
सो यही हो होइन। एकछिन त हामी यहाँ माथि आएर खाऊँ, एकछिन यता चिया सिया नास्ता खाएर अनि एकछिन जान्छौँ घुम्नलाई।
अझै टप
आजको चाहिँ खास गरेर हाम्रो प्लानिङ के छ भने चाहिँ एउटा राम्रो ठाउँमा गएर घुम्ने अनि जे होस् हाम्रो टाइम स्पेन्ड गर्ने भन्ने प्लानिङ थियो होइन। अहिले चाहिँ अब सबजना अब बेस्ट छ साथीहरू पनि होइन, अब के कसो हुन्छ तपाईँहरूलाई देखाउँछौँ होइन। र जाने भनेको चाहिँ माथि त्यो डाँडामा हो होइन, घरधौरा होइन, त्यतातिर पनि अब त्यति ठिक छैन आजभोलि भन्ने चाहिँ सुनिरहेको छौँ होइन। अब उता के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँछौँ अनि हेरौँ।
कन्टिन्यू गरेर
अब ए भिडियो चाहिँ कन्टिन्यू भइरहेको छ, टेन्सन नलिनु। या
अब बनाऊ
ए यो ठाउँ चाहिँ यस्तो छ,
यता भन्दा
जे होस् यो देख्न सक्नुहुन्छ यताको नजारा
यहाँनिर के रहेछ होला आज?
साइड हुनसक्छ। त्यही हो, अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ।
घर होइन, म चाहिँ के छु भने चाहिँ भविष्यमा यताको जति यत्तिको घर बनाउन नसके पनि यताको जति यति चाहिँ बनाउँछु होला कि पक्का होइन। होइन मलाई चाहिँ यति लागिरहेको कि यतिको नबनाए नि यतिको चाहिँ 100% बनाउँछु कि घर मैले होइन।
यतिको नभए पनि तिमी मेरो लाइफमा आएपछि होइन यतिको चाहिँ बनाइन्छ कि बेबी।
यतिको।
ल ठिक छ, अब के बेबी भन्ने, अब बेबी
बेबी भए पो भन्नु है।
बेबी भए पो भन्नु होइन। तिमीलाई कस्तो फिल रहिरहेछ आज घुम्ने चाहिँ के हो प्लान खास गरी तिम्रो?
खास जान चाहिँ पोखराको हो, तर अहिले फाइनल
आज चाहिँ आज फाइनल्ली लखन पार्कमा
आयो एकछिन म पैसा पनि पैसा होइन यस्तो क्या, खासमा पोखरा जाने भन्ने प्लान होइन, यसले पोखरा त नपुग्ने रहेछ,
5 रुपियाँ दिनु।
यसले चाहिँ पुगिन्छ होला कि
यसले पनि पुगिन्छ होला।
यसले चाहिँ पुगिन्छ होला।
ल
हाम्रो यो होइन। हामी चाहिँ रेस्टुरेन्टमा आएको, पैसा चाहिँ यति छ, यसले चाहिँ के के खान्छ, हामी यही खानुपर्छ है सबैजना मिलेर।
खानुपर्छ, ल पानी खाएर जानुपर्छ। ल ठिक छ, उता चाहिँ टेन्सनमा अब
टेन्सनमा छ ऊ चाहिँ, आज घर नजान पाए हुन्थ्यो जस्तो लागिरहेको उसलाई चाहिँ होइन, तर उसलाई त्यस्तै छ कि बाध्यता, अब हाम्रो सचिव पऱ्यो होइन, त्यही भएर चाहिँ उसलाई गाह्रो छ।
मैले ल ठिक छ, ल ठिक छ। जे भने हामीले उताको भ्यू देखाउँछु तपाईँहरूलाई चाहिँ होइन, ट्याक्क लगाएर यो ठाउँको नजर उता देख्न सक्नुहुन्छ यो होइन, यो एरियाभरि। यता चाहिँ बस पार्क छ होइन, अनि यो एरियादेखि अनि पारिसम्म देख्न सक्नुहुनेछ। फ्याक्ट्री चाहिँ उता देखिरहेछ। यही हो, हामी चाहिँ अब कन्टिन्यू देखाउनेछौँ र भिडियो धेरै लङ भइरहेछ। म अन्त घुम्न गएको पनि बनाएर राख्नुपर्ने छ होइन। मेरो भिडियो चाहिँ अब यो धेरै लङ टाइम पछि चाहिँ मैले भनिरहेको छु होइन, युट्युबमा आएको नै यही हो होइन। भिडियो सर्ट भिडियो त राखिरहेको छु युट्युबमा पनि, टिकटकमा पनि, र तपाईँहरूले पनि माया देखाइदिनु भएको छ, जसरी देखाइदिनु भएको छ यसरी नै देखाइदिनु होला। यो भिडियो धेरै पछि आउनु, सबैजनाले माया गरिदिनु होला, यही भन्दैछु। Thank you very much. So होइन, अब ट्याक लगाएर म्याडमले चाहिँ कफी अर्डर गरिसक्नु भएको छ।
मैले चाहिँ लिएँ है त।
लागेर पनि
तितै त हुँदैछ झोले रोटी
त्यस्तै तितो
हुन त कफी तितै हुन्छ नि त।
हुन त तितै ल। अब अमेरिकन कस्तो छ टेस्ट गरौँ है त। आमामामामा यति स्वादिष्ट है। ए ल, सबैजना आएर ताबिजा रेस्टुरेन्टमा आएर अमेरिकन चाहिँ खाइदिनु होला। तर सालोले चाहिँ खाएर पनि सिगानै आइसक्यो है, धेरै राम्रो भएर होला है। भान्जा कस्तो छ त अमेरिकन कफी भन्दै?
दामी छ, म चाहिँ लिएँ है त फेरि।
अनि मेरो सालो भन्दै, सालो केटो भन्दै कस्तो छ अमेरिकन कफी?
भिडियो बनाउनु।
मिठो छ, मिठो छ, दामी।
मिठो छ नि? ठिक छ, अर्कोचोटि अब दिदीलाई लिएस् भने खुवाउँछस् नि?
एकदम
यही नै खुवाउँछस् कि अरू नयाँ खुवाउँछस् त?
यही नै खुवाउँछु, यति मिठो छ नि।
यति स्वादिष्ट है, कलरै हेर्दा आमामा यति मिठो छ है।
कलर हेर न।
हामी चाहिँ खानुपर्छ यो, दिदीलाई लिएर खुवाउँछ अरे। मैले पनि मेरो बुढी आएपछि पक्कै पनि खुवाउँछु होला है, पक्कै पनि। परिचय दिनु पर्दा चाहिँ साथीहरूले चाहिँ आफै दिनुहुनेछ है। भान्जा आफ्नो परिचय प्लिज।
सबैजनालाई मेरो नमस्कार, म चाहिँ नकुल महर, टिभिएस नकुल है। म चाहिँ अब यति मेरो चाहिँ धेरै दिनु पर्दैन, अब सबै सक्नुहुन्छ र भिडियो पनि आउनेछ।
भिडियोबाटै आउनेछ हाम्रो चाहिँ फुल होइन। हाम्रो
नमस्कार, म चाहिँ धनराज विक होइन। अब हामी अब घोराइको यो के अरे ताबिजा रेस्टुरेन्टमा आएर बसेका छौँ।
ताबेजा,
कफी पनि लियौँ, भर्खरै खायौँ। अब चाहिँ हाम्रो लगभग लगभग चियापान कार्यक्रमै भनौँ त्यो सकिसकेको छ। अब जान्छौँ होला हामी एकछिनमा।
नेक्स्ट हाम्रो सालो।
नमस्कार, म सुनिल कुमाखी। अहिले हामी गोराईको ताबिजा होटल रेस्टुरेन्टमा आएका छौँ। अहिले दाईहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ, त्यहाँसँग बसेर चिया पान खाएर अब हल्का गफ मारेर अनि त्यसपछि हामी निस्किन्छौँ।
हामी चाहिँ एकमुष्ट रूपमा भन्नुपर्दा चाहिँ हामी ताबेजा रेस्टुरेन्टमा आएर यहाँको भ्यू प्लस होइन चियापान कार्यक्रम यहीँ आएर सकेको भन्छु, तर यहाँको भ्यू चाहिँ देखाउन बाँकी नै छ होइन। कस्तो सबैजना भेटेर होइन, अब भोलिको दिनमा हामी कहाँ हुन्छौँ कस्तो हुन्छौँ कसैलाई थाहा छैन होइन। ऊ पनि आज घर फर्किने कुरा हो, उसको सेफ जर्नी, उसको लागि पनि हामी सबैजनाले शुभयात्रा भन्छौँ। र हामी नेक्स्ट टाइम फेरि पनि भेट हुनेछ। र हाम्रो आजको भ्यू चाहिँ होइन गोराई ताबेजा रेस्टुरेन्ट यस्तो छ। यहाँबाट निकै नै भाइरल ठाउँ होइन, लखन पार्क नि यहीँ नजिकै छ, म तपाईँहरूलाई देखाउने नै छु। यही हो ताबेजा रेस्टुरेन्टबाट देखिने गोराईको ठाउँ है। भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ घाम लागिरहेको छ, मस्त छ, न्यानो भइरहेको छ है। यो चाहिँ हाम्रो नजिकै निकै नै भाइरल, सबैजनाले प्राय घोराईमा रहेको लखन पार्क भन्ने चाहिँ सबैजना सुनिसक्नु भएको छ है। यो चाहिँ लखन पार्क रहेको छ।
राम्रो छ ठाउँ चाहिँ होइन, निकै नै भाइरल पनि रहेको छ। अहिले चाहिँ अब किन किन हरियो पातहरू झरेर पनि होला त्यति राम्रो देखिएको छैन, तर पनि होइन घोराइ चाहिँ यति राम्रो छ कि ठाउँ चाहिँ होइन। टक्कै वरिपरिको वातावरण होइन देखिए छ होइन। तुलसीपुर पनि देखिन्छ देखिन चाहिँ, तर पनि अहिले चाहिँ सूर्यको प्रकाशको कारणले गर्दा चाहिँ खासै देखेको छैन होइन। जाडो मौसममा टक्क बसेर कफी खाउने बस्ने ठाउँ चाहिँ एकदम आनन्द छ कि होइन। हामी चाहिँ अब फाइनल्ली जाने नै छौँ। आजको चियापान कार्यक्रम चाहिँ यहीँ आएर सकिन्छ होइन। हामी चाहिँ अब जान्छौँ होला एकछिनमा गएर, त्यसपछि अब ऊ पनि घर जान्छ होला होइन। रोल्पा पुग्नु पर्ने हो, टाढा नै छ। हाम्रो चाहिँ भोलिदेखि हाम्रो मेला पनि सुरु छ।
4 घन्टाको बाटो भनौँ न।
4 घन्टाको बाटो छ, अफरोड हो होइन, अलिकति गाह्रो नै हुन्छ। मेरो भान्जाहरू चाहिँ पढ्ने होइन, सालोले चाहिँ पढ्ने नै हो। भोलिदेखि चाहिँ सबै आफ्नो आफ्नो बाटोमै हुनेछौँ। आजको चाहिँ हाम्रो भिडियो चाहिँ होइन मेरो चाहिँ यहीँसम्मको हुनेछ र नेक्स्ट टाइम फेरि पनि आउनेछ है त।